भिजिट भिसा काण्डमा भेटियो अहिलेसम्मकै ठुलो प्रमाण, मुख्य नाइकेको डायरीले खोल्यो सबै रहस्य। भिजिट भिसाको नाममा चलाइएको संगठित असुलीको जालो अहिले सार्वजनिक प्रशासनमा ठुलै हंगामा मचाउँदैछ। सहसचिव तीर्थराज भट्टराईकै व्यक्तिगत डायरीबाट खुलेको यो प्रकरण अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रबिन्दुमा पुगेको छ, जहाँ करोडौंको अवैध कारोबारको कच्चा हिसाब किताब भेटिएको छ। गत जेठ 7 गते अख्तियारले भट्टराईलाई नियन्त्रणमा लिएसँगै अनुसन्धान सुरु भयो। डायरीमा लेखिएका विवरण, मोबाइल कुराकानी र संलग्न व्यक्तिहरूसँगको सोधपुछको आधारमा उनको संलग्नता प्रमाणित भएको आयोग स्रोतको दावी छ। भट्टराईले भिजिट भिसामा जानेको सूची निजी ट्राभल व्यवसायीसँग मिलेर तयार गर्ने, त्यसअनुसार अध्यागमन कर्मचारीलाई निर्देशन दिने र प्रति व्यक्ति 50,000 देखि 2 लाखसम्म असुली हुने गरेको खुलेको छ। भट्टराईको डायरीमा ती रकम कसले तिर्यो, कसले लियो, कसलाई दियो सबै विवरण लेखिएको छ। यद्यपि बयानको क्रममा उनले त्यत्तिकै लेखेको भन्दै पन्छिने प्रयास गरेका छन्, तर आयोगले त्यो बहानालाई स्वीकार नगरी विस्तृत छानबिन अघि बढाएको छ। छानबिनमा भट्टराई एक्ला छैनन्। ग्रीन लाइन होलिडेजका सञ्चालक बालकृष्ण खड्का, खगेन्द्र सुवेदी, कविता पौडेल र फ्यामिली होलिडेजका दीपक भण्डारी जस्ता ट्राभल व्यवसायीहरू समेत पक्राउ परिसकेका छन्। यी व्यवसायीहरू मार्फत नै पैसा उठाउने, सूची बनाउने र अध्यागमन प्रक्रियामा सेटिङ मिलाउने काम भइरहेको देखिएको छ। विशेषतः महिलालाई युएई पठाउने भिजिट भिसाका सेटिङहरूमा बढी पैसा असुलिएको र यसमा गृह मन्त्रालयको समेत कनेक्सन रहेको आशंका झन गहिरिँदै गएको छ। गृह मन्त्रालयले भट्टराईलाई अध्यागमन प्रमुखमा नियुक्त गर्नु, अख्तियारको पत्रचारलाई व्यवस्था गर्नु, निगरानी सुरु भएपछि भट्टराईलाई हतार हतार सरुवा गर्नु जस्ता कामहरू अझै प्रश्नको घेरामा छन्। अख्तियारले अहिले अनुसन्धानको पहिलो चरण पूरा गर्दै भट्टराई र उनको नजिकका केही सहयोगी विरुद्ध मुद्दा दर्ता गर्ने तयारी गरेको छ। दोस्रो चरणमा गृह मन्त्रालयका अधिकारीहरू, अध्यागमनका अन्य कर्मचारी र थप संलग्न पक्षहरूको गहिरो छानबिन हुने आयोगले जनाएको छ। यो घटनाले राज्य संयन्त्रमै बसेर कसरी अवैध सञ्जाल सञ्चालन हुन्छ भन्ने तथ्य उजागर गरेको छ। भिजिट भिसा काण्ड अहिले संसदमा पनि चर्को विवादको विषय बनेको छ। प्रतिपक्षी दलहरूले गृह मन्त्रालयको संलग्नतामाथि विशेष छानबिनको माग गर्दै 2.5 महिनादेखि संसद अवरोध गरिरहेका छन्। अब आयोगको दोस्रो चरणको छानबिन गृह प्रशासन र अध्यागमन प्रणालीमाथि पर्ने प्रभाव र कानुनी कारबाही कति टाढासम्म पुग्छ भन्ने प्रतीक्षामा देशभरका जनताको नजर केन्द्रित भएको छ। कानुनभन्दा माथि कोही छैन भन्ने सन्देश दिन यो प्रकरणमा निष्पक्ष र गहिरो अनुसन्धान अपरिहार्य देखिन्छ।